साथीहरू, मगर भ्लगमा स्वागत गर्न चाहन्छु। आज भने यो रातो भालेलाई हैन वाचिपा बनाएर खाने साथीहरूले निर्णय गर्नुभएको छ अनि सुप पनि खाने भन्ने कुरा गर्नुभएको छ। र म चाहिँ विशेष गरेर मलेसिया लामो समय बसेर घर फर्किँदैछु, त्यसैले गर्दाखेरि साथीहरूले एउटा जे होस् साथीहरूले निर्णय गरे अनुसारले हैन पछि सम्झना पनि हुन्छ, एउटा सम्झना हुन्छ, मलेसिया बसै लामो थियो, त्यसै अनुसारले उहाँहरूले पार्टी दिइराख्नु भएको छ। पछि भेट होला नहोला, तर त्यो ठाउँमा चाहिँ आफ्नो ठाउँमा छ। तर नेपालमा जाँदा पनि कुनै समयमा भेट्यो भने ओहो हामी यो खालको तरिकाले एउटा आउने बेलामा जाने बेलामा रमाइलो गरिएको थियो भन्ने एउटा सम्झना स्वरूप हुन्छ भनेर मात्रै हैन मेमोरीको लागि चाहिँ मैले भिडियो बनाएको छु। साथीहरू सबैजनाले हैन हेरिदिनु होला, पक्कै पनि मगर भ्लगलाई माया गरिदिनु होला, पक्कै पनि सबैजनालाई हैन welcome गर्न चाहन्छु मेरो मगर भ्लगमा। पक्कै पनि सुरुदेखि अन्तिमसम्म हेर्नु होला, के के गर्दै हुन्छौँ हामी हैन, आज के के खान्छौँ के के गर्छौँ भन्ने कुरा चाहिँ तपाईँहरूलाई मैले देखाउँदैछु, देखाउने पनि प्रयास गर्दैछु। साथीहरू हेर्नुहोस् ल, पक्कै पनि भाइको यहीँ खान्छ ल, पुगेन र?
दुईजनाले भइहाल्छ एउटै।
ल
ल भाइ यहाँ, भाइ यहाँ खानु, भाइ यहाँ।
ए त्यहीँ थियो नि ऊ।
हुन्छ, ल हुन्छ,
गिलास गिलास तपाईँले चिसो अनि
ल हामी चाहिँ वाचिपा टक्क छ। गिलास खोइ यहाँ ल्याएर चाहिँ ल म चिसो लिएर आउँछु।
के अरे
यहाँ छ नि, भाइ खान्छ, भाइ खान्छ, उयो बियर खान्छ।
म यसमै खाइदिन्छु।
खाए हो।
दुईजनालाई यहाँ
ल कतिवटा, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा।
एउटा पुगेन।
कसलाई पुगेन गिलास? भाइलाई
ठिक छ, म बजाउने खाँडो काटिहाल्छु।
स्टिलको गिलास खोज्दै थियो त भाइले अघि। ल अब चाहिँ ठ्याक्कसँगले हामी वाचिपा।
फुटाउ।
छैन।
ठिक छैन?
स्टाइल मालुम छैन।
स्टाइल मालुम छैन।
ल्याउ। त्यसरी हुन्छ क्या हो?
ल भाइ घुसाइदिउँ त्यहाँ।
एमा
ए
ए मालुम त्यहाँ हाल्ने हो नि भाइ त्यहाँ बोल्छ। ल लगाइराखेको छु। ल आज चाहिँ अब हाम्रो चट्टसँगले चट्ट साइली भने जस्तो भइरहेछ,
चट्ट साइली भनेको जस्तै भइरहेछ। यसलाई चाहिँ तल उयो कता राखौँ ल, यसलाई पनि क्यान्सल।
प्लास्टिक बिचमा द्वारा हटाइदिउँ। फाल्टो।
ल
सबै देखिन्छ नि है।
मजाले मजाले।
के धुने आफ्नै हो त नि गिलास, किन धुने?
यो गिलास चाहिँ सही हो क्या, तर हार्ड यो खानालाई चाहिँ।
ल सबैजनाले फुटाउँ अब।
लु त है साथी हो, हामी चाहिँ सुरु गरियो, बल्ल फाइनली बनाइसक्यो निकै।
म चाहिँ यो है साथीहरू, ल
कमसेकम एक प्याक त खानुपर्छ नि।
वाइन सोइन खाने ठिक हुन्छ।
रेड बुल खाँदैन म।
टाइगर बियर
ल सबैजनाले चेस, ए भएको छैन होला यता।
लु अब उठाउँ उठाउँ लु एक झार।
ल चेस सबैजनाले।
हाल्दैछ।
ए यता
यता लाउँदैछ
ए यता लाएकै रहन्छ त फेरि, म त तिनचोटि भयो चेस भनेको त।
भर्खर हाल्दै रहेछ। यो चाहिँ भोक लागेको छ, म चाहिँ खाँदै गरेँ ल।
भाइले, भोक लाग्यो भनेको अहिले दिनु।
हो
अनि डाइरेक्ट
अहिले म त खाइ हुँदैछ।
एउटा टिकटक बनाइदिउँ।
ल
चम्ची यता भाइलाई भएन रहेछ कि क्या भने, चम्ची यस्तो धेरै लिएको थिएँ, कता हराइ पठाउँछ भनेर।
ल ल
सारिसक्यो, लु उठाउ न। लु
ल है साथीहरू सबैजना चेस।
लु हे ल
खै सुरेन्द्र त फेरि मोबाइलमै धुन्छ ऊ।
ल
खाने। म
मेरो मेन त्यो एउटा भिडियो बनाउनु
के भिडियो, फोन भिडियो?
त्यसको।
चेस हो भने अहिले पो चेस हो भने।
होइन, सोल्टा भने को भिडियो बनाउने, मैले भने त्यसको के गर्ने अब पछि।
होइन।
फेरि एउटा प्याक बनायो भने फेरि चेन्ज गर्नुपर्छ।
वाचिपा भनेको यो हो।
यो खानेकुरा
बिचरा चमेच रहेनछ हौ।
हिजो कम्तीमा
खोर्सानी अलिक कम भयो। वाचिपा चाहिँ फर्स्ट क्लासै भएछ तर।
त्यसले होइन, यसले खाऊ न, कहाँ हातले हाल्नु। वाचिपा त सही छ नि,
मासु ठुल्ठुलो भने काट्नै सकेन त्यो।
होइन त्यो उयो के अरे त्यो अलिक पसाङ्गिएको छ क्या, त्यही भएर ढ्याक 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 त्यो मुनि राख्दा
त्यहीँ पुगेर ल्याउनु भएको
भुजा जस्तो हो
होइन। ए के यो लोकल मुर्गा होइन, मगाउनु भएको
लोकल मुर्गा।
बाहिर भएको
धेरैचोटि पो खाइसक्यो त होइन हामीले त।
उतै जानुहुन्छ होइन?
त्यो होइन, यो
होइन, त्यो त छैन नि,
त्यहाँ छैन अहिले?
त लोकलै हो, प्योर लोकल।
त्यो लोकल हो नि,
ए
प्योर नि, यहाँ फोटो छ नि कता
त्यो त गिरिराज, त्यो त
ए
यो त प्योर नि।
यो त घरकै
ए घरकै हो।
घरको
नेपालको जस्तै।
यो।
नेपालकै जस्तो। म त नेपालबाट आएछ जस्तो लाग्यो आज त, रातो थियो फेरि।
प्योर।
महँगो पर्छ होला लोकल त।
50 रुपियाँ ट्याक्कै।
2 रुपियाँ त 140 खाएको खाँदैन।
यसले त झ्याप हुँदैन दुईजनालाई त, सफ्ट हुन्छ यो।
24 रन।
अरू खाना खाँदा हुन्छ लिएर एउटा।
मेडिकल छ भनेर अरे।
केही हुँदैन,
मेडिकल छ, डराउनुपर्छ।
ड्यामको ड्याम खाऊ न।
अहिले भोक लागेछ मान्छेलाई त एक गिलासमा चरी फाल्यो।
बिस्तारै खाने हो नि त, केटाहरूले त स्वाट स्वाट उडाउँछ नि, भेटिहाल्छ नि भोकको।
झिक्दै भन्छ नाम्कीले पनि हाल्दै
सुभाष भाइ त आउँछ होला दुईजना। के कहाँ
खाँदै दामी भएछ हौ तर।
जमेछ
ए यता त भोलि पठाउँदैछु ल साथी हो, वाचिपा चाहिँ बनाएर खानुपर्छ तगडा। आमामामा। तर यो वाचिपा बियर खाएपछि चाहिँ फेरि अब यो वाचिपा भनेको चाहिँ एकदम पावरफुल हो क्या होइन।
दामी
के घरिघरि कहाँ चेस गरिबस्छ?
त्यताबाट ल हो, ठोक्यो चेस, जेसुकै होस् ठोक्यो।
दुईजना त खाँदै पछि ठोकाएको ठोकाएको छ त।
फेरि स्वाट्टै नै पार्दो रहेछ नि त, कहाँ त्यो तिन पर्ने।
रोक्दैन नि, सिधै जान्छ।
सिधै
आम्मा
गयो भने त
जे चिज यस्तो हो क्या,
ड्यामको ड्याम खाऊ त दिनेश। त्यो हड्डी सड्डी केही बाहिर राख्नु हुँदैन, बाहिर फाल्नु हुँदैन, ड्यामको ड्याम दिनु।
यो बियर हो।
जे चिज पनि आरामले खायो भने मजा आउँछ क्या।
त्यो चाहिँ हो, स्वाट्टै पारेछ त एकतालमा यार।
एकै त्यो यस्तरी स्वाट स्वाट खाएको झ्याप भेट्यो भने फेरि यस्तो झ्याप दिन्छ नि मान्छे बौला बनाउँछ, त्यही भएर बिस्तारै खाने हो।
सुप खान्छ क्या त? सुप चाहिँ फेरि
त्यो भातमा
खान्छ क्या त्यो तानेर नि?
खान्छ
अब भात त बिस्तारै हो, यति खाएपछि
मेरो चाहिँ चेस है साथीहरू यो।
होइन। आज त दाइले पनि पो थोरै त के बस
कमसेकम एक प्याक त हान्नुपर्छ, एक प्याक त हान्नुपर्छ।
कुरो मिलाउ के त।
27 करोडलाई पैसा फिर्ता दिएका हो।
अनि यो खायो भने त पुग्दैन नि फेरि मलाई,
पैसा नै लागेको
दाइले चाहिँ खानुहुन्न, हामीले चाहिँ हल्का, त्यही भएर हामी पनि त्यस्तो ज्यादा चाहिँ कहिले खाँदैनौँ।
सबै खानु
आज चाहिँ यसो अब
त्यो साला 27 करोड रन
दाइ जाँदै हुनुहुन्छ, त्यही भएर चाहिँ यसो थोरै अब सबैजना बसेर
अभी म्याच और है ना।
अझै छ,
खाइदिउँ भनेर आज चाहिँ एउटा दुईवटा तिन चारवटा, धेरै होइन, कतिजनाले 3 6 जनाले। साथी हो यो चिज धेरै खाने चाहिँ होइन, थोरै खाने, इन्जोय गर्ने।
मात्र यति
त्यो धेरै खायो भने चाहिँ मान्छे गलत बोल्न थाल्छ, गलत खुट्टा चाल्न थाल्छ।
गलत भइहाल्छ,
भइहाल्छ नि होइन?
भइहाल्छ।
ठिक छ नि, खुस छ नि।
गुड छ नि। ओके,
मस्त बनाएको।
आजै त बिहान बेला नि।
अहिले सब बाँकी छ,
सुप त यही नै यस्तो दामी छ आजको, तर यो वाचिपा दामी भएछ हौ।
बाँकी छ। खोक्रा चाहिँ दामी लगाएको थियो।
हड्डी सड्डी एकामा टोक्ने हो, ग्राम ग्रुम
आधी गामगुम नै हानिदिने हो भुजा जस्तो।
ग्राम।
भुजा हुन्छ।
हाम्रोमा त घरमा त कुखुरा काट्यो कि यस्तै हो,
मासु प्रायः त मासु नै बनाउँदैन, यसरी नै एकैचोटि त्यो मासु सासु कुखुरा बनायो होइन, मासु सासु काट्यो, यसरी नै हो सबै मासु पनि त्यही
अब नेपालमा गएर पनि वाचिपा खुवाइ चाहिँ यही हो पारा, खुवाइ चाहिँ यही पारा हो,
जिउहरू दुखेको हुन्छ नि चट्टै हो।
चट्टै हुन्छ।
चट्टै हो।
जान्छ।
ए सर्लकै
अनि झन् बुढी भएको बेलामा खानुपर्छ, आमामा फर्स्ट क्लास
सर्लकै,
हो भनेको यो त एकदम पावरफुल हो होइन। टक्क घरमा गएपछि एउटा लोकल ल्याउनु होइन, अनि टक्क एउटा बियर ल्याउनु, अनि यसरी नै
तर हड्डी चाहिँ टोकेर खाउने,
कुखुरा।
वाचिपा बनाएर खानु।
कतै चिर्छ नि।
ए तेरि रातभरि सुत्दैन मान्छे, त्यस्तो त्यस्तो तगडा हुन्छ।
एउटा टुक्रो खानु,
के भन्छ सोल्टाले?
एउटा टुक्रा फ्याँक्ने होइन हौ।
साँच्ची हो, कस्तो के भन्छ, सत्य कुरा।
पहिला तिमी जाऊ, पहिला साथी गराऊ, अनि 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 थाहा हुन्छन्।
सब्जी गरौँ।
हाम्रो खाइराखिन्छ नि त घरमा,
घरमा छ
खाएर हामी त गर्लफ्रेन्डलाई फोन गरेर लागिन्छ नि, कुरो कस्तो
कस्तो सिधै कुरा फाल्छ क्या।
बर्बाद छ, कुखुरा उडेर गयो भन्दा सानो तनाव भएको होइन कि।
है। दाइहरूले त्यसो भन्नुभएछ, उसले चाहिँ पच्याएछ। म चाहिँ फेरि अब बिहान आज ढिलो उठेँ, म उठेर आउँदा दाइहरू गइसक्नु भएको थियो होला, खाजासाजा खानु नै पाइनँ, ब्रस स्रस गर्दा कपडा लगाउँदा यो भइहाल्यो। अनि बिहान पनि खाजा नखाइ गएको, अब 5 घन्टा ए राति अहिले जस्तै कति कति घन्टा हुन्छ हौ, राति खाएदेखि एकैचोटि अब दिउँसोको 1 बजी खानु निस्किँदा त भोकले यस्तो चुरमुरी भइरहेको थियो, त्यतिखेर चाटेको चाटेको गर्छ होइन, रिस त सानो उठेको थियो।
कुखुरा खोइ
कुखुरा
आया कुखुरा खोइ भन्दै
भाइले चाहिँ फेरि थाहै छैन के भयो।
भनेको सोल्टाले लाएर
मलाई फेरि के भनिरहेछ भनेर म सोची मात्रै रहेको छु, के भनिरहेछ यो मान्छेले। भरे कुरा बुझ्दा चाहिँ दाइहरूले भन्नुभएको रहेछ, कुखुरा त ढोका लगाएन रहेछ भाइले, उडी उडी गएछ भनेर भन्नुभएको रहेछ। म चाहिँ के कुरा गर्दैछ थाहै छैन होइन, पुरा चुरमुरेर भोकले भरे आइरहेको छु।
त्यो बङ्गलाले पनि सोध्दै थियो कुखुरा किधर भाइ भाग्यो भन्दै थियो अघि त्यहाँबाट ढोका खोलेर कटपले उड्यो।
मैले भने उड्यो, मिलन दाइले भन्दै थियो, त्यही भएर
त्यही भएर ठिक छ।
भनेपछि अब आज
लोकल त
सब दुख्यो त नि।
12 तारिक
दुख्यो भने पावर आउँछ कि, त्यस्तो सोल्टाले भन्छ नि, एनर्जी आउँछ।
5 दिन मात्रै पो रहेछ है त।
5 दिनपछि अब भेट हुन्छ।
भनेपछि यो वाचिपा खाइ त यता यहाँ त लास्टै हो आज।
लास्टै हो यो मलेसियामा। अब वाचिपा खाएको चाहिँ लास्टै हो।
मलेसियामा लास्ट फेरि आयो भने चाहिँ खाम्ला है।
यो वाचिपा खुवाइ लोकल चाहिँ अब खाने त होला, अब झोल चाहिँ
अब आज वाचिपा खाइयो,
अब बिस्तारै भाइ सोल्टी पनि जाने होला, भाइ पनि।
झोल चाहिँ खाने
मेरो बस्यो भने अब दुई छ,
यो
मगाउँदा भयो
800 दिइहाल्यो।
नि, मिलेर मगाउँदा भयो नि।
यो धोनीको बुढी होइन हौ, धोनीको बुढी
भइहाल्यो नि, ठिक छ, हामी जाउँ नि
हप्तै पछि चाहिँ होइन, सेलेरी आउँछ एक महिनामा एकचोटि मात्रै।
एक महिनामा।
त्यो यस्तो तमधम गरेर खाने पनि होइन, फेरि हप्तामा एकचोटि खाने होइन, सेलेरी आउँछ टक्क।
एक महिनामा अब हप्तामा त अरू छ नि, त्यो छ त्यो छ, अरू कति सामान छ नि, भइहाल्छ नि।
कति सामान।
तर यो जस्तो हुँदैन नि त।
मात्रै मिलन दाइ यस्तो छैन, फरक यति यति मात्रै हो,
यो भयो न यस्तो
त्यो पनि यति छैन कि ठुलो छ फरक। मिलन दाइ छैन, फरक यो
यो होइन शुभमन गिल होइन, राम्रो खेल्छ हौ यो।
अब
अब के गर्नु त नि, उताबाट फोटोमा हेर्दै
योपालि शुभमन गिल अनि के अरे केएल राहुल धेरै राम्रो खेल्छ। राहुलले त हिजो ज्यामै जितायो नि।
हान्दिने सुम्तै त्यो एउटा भिडियोमा पो यस्तरी त्यो मासु चाहिँ उसलाई चाहिँ त्यो चाहिँ किनभने मासु बिना खाना
पोस्टकार्ड राखेर
मजाले फ्राई गरेर
नरुच्ने, उसले चाहिँ अब के गर्यो, मासु सधैँ त सम्भवै हुँदैन बनाउनु पनि होइन, झुन्डायो माथि सुँघ्यो, चाट्ने पनि होइन, यसरी नाकले सुँघ्ने, मासुको गन्ध त आउँछ नि त, खाइदिने।
चाड्दै गयो, सकी गयो।
कस्तो लाग्यो यो चाहिँ?
दामी। 100 कति पुऱ्याएको उताकोले?
नम्बर 1।
टार्गेट कति हो?
जस्तो
33 बलमा 33 रन
राई लिम्बू होइन जातिमा चाहिँ, राई जातिमा चाहिँ धेरै जसो यो चाहिँ
ल्याउँछ ल्याउँछ, एक बल त हानिहाल्छ।
चल्छ।
माङ भन्छ। माङ गर्दा भन्छ घरको देउता पूजा गर्दा, घरको माङ पूजा गर्दा चाहिँ यो अनिवार्य नै हुनुपर्छ।
पूजा गर्दा
यो चाहिँ एउटा प्रचलित वाचिपा।
राईहरूको कल्चरै हो।
वाचिपा चाहिँ त्यो हो क्या। वाचिपा भनेको चाहिँ के भन्नु, यसको टेस्टै खतरा हुन्छ।
त्यही त अघि यहाँ दाइले ठ्याक्कै बनाउँदा देख्दा त मैले फोटो खिचेर राखेको क्या। ठ्याक्कै अब हाम्रोमा, हाम्रो त पूजा गर्छ नि त, ठ्याक्कै सालको मङ्सिरमा
थाहा छ नि?
घरमा बनाउनु पर्छ जस्तो
अब यस्तो हो, तपाईँहरूकोमा त बनाउँदैन नि त,
एक वर्षदेखि अगाडिदेखि कुखुरा पालेको हुन्छ।
परम्परागत।
पानीमा लगायो, छ्याप्लै उठायो फ्याँकिदियो, नभए त कि त चोङमा फ्याँकिदियो, सक्यो।
अब फेरि त्यो कस्तो हुन्छ भने देउतामा राखेको कुखुरा चाहिँ फेरि केहीले लाँदैन पनि क्या, कस्तो अचम्म लाग्ने कुरा चाहिँ।
अब हाम्रोमा चाहिँ यस्तो हुन्छ, के भन्छ, अब यो वाचिपा बनाउँछ हामीले, हाम्रोमा चाहिँ होइन खासै,
अनि एकदम ठुङ्गा हुन्छ, कतिवटा हाम्रोमा 12वटा काट्नुपर्छ होइन, 12वटा त नि हुन्छ यत्रो यत्रो रातो रातो भाले, त्यसको वाचिपा बनाउँदा त पुरा गाउँकै मान्छे बोलाएर।
हाम्रो रोहित भाइकोमा चाहिँ, रोहित भाइहरूको माग गर्दा चाहिँ त्यसो गर्छ। त्यही हो नि,
हाम्रो नि गर्नुपर्छ नि त दाइ सालमा एकचोटि।
त्यो कोलाको दुना पातको दुनामा क्या यस्तो मिठो हुन्छ, बाफ्रे।
ठिक
मान्दैछ।
ठिक छ त्यो।
केटा यहाँ दिनेश दाई सुरेन्द्रहरूले चाहिँ फर्स्ट टाइमै खाएको होला यो होइन, यहाँ आएर खाएको
होइन, खाएको मैले अघि
सुरेन्द्रले पहिला खाएको यहीँ खाएको
कहाँ होइन, त्यही त यहीँ आएर, नेपालतिर त खाएको थिएन, थाहै थिएन होला नेपालतिर त, फर्स्टचोटि खाएको।
खाएको फर्स्टचोटि हो।
फर्स्टचोटि
सुरेन्द्रले त अनि पहिला अनि बनाउँदाखेरि कुकुरलाई दिने भन्दै थियो।
मैले भने कुकुरलाई दिने, अनि पछि बनाएर मलाई भनेको आऊ, अनि भनेको
ए अँ सुरुमा कुकुरलाई दिने भन्दै आएको थियो होइन। यो नेपालमा पनि अत्यन्तै धेरै चाहिँ राईहरूकोमै हो धेरै यो हुने चाहिँ, वाचिपा चाहिँ बनाउने चाहिँ।
झोल भएको नि हुन्छ नि, हल्का झोल लाएर पनि
एकदमै
बिस्तारै खाने हो नि, यो त यति छ चुरुप चुरुप कहाँ वाटकी वाट खाने हो।
वाचिपा चाहिँ, वाचिपा भनेको अर्थ चाहिँ त्यो हो है,
यसको अर्थ त्यो हो।
होइन? रक्सी त उनीहरूले खाएको मलाई पो लाग्यो क्या धेरै।
किनभने राईहरूकोमा चाहिँ हाम्रोमा चाहिँ सालमा एकचोटि देउतालाई मान्नुपर्छ। हाम्रोमा नि 12वटा कुखुरा काट्नुपर्छ होइन, एक वर्ष अगाडिदेखि पालेर राखेको हुन्छ यो देउताको लागि भनेर। ठ्याक्कै सालमा
जस्तो हाम्रो खसी हुन्छ नि,
हाम्रो चाहिँ कुखुरा हुन्छ अनि रात हान्नु हुँदैन, फेरि एकदम ठुलो, अनि
लात हान्नु हुँदैन।
जुठा पनि दिँदैन,
त्यसरी पालेको हुन्छ। अनि 12वटा कुखुरा काट्यो, 12वटा एक वर्षसम्म त ठुल्ठुलो भइसकेको हुन्छ नि त, लगभग 2 किलो 3 किलो 4 किलोको हुन्छ होइन।
त्यहाँ तोड्यो त्यसले त गाली त भेटाइहाल्यो नि।
12वटा काट्दा कति भयो, 12 24 25 किलो हुन्छ मासु होइन।
मजाले हुन्छ नि। दुई सालभरि पाल्छन्
गाउँभरिको मान्छे बोलायो अनि पुरै एउटा त्यो पार्टी जस्तै हुन्छ, वाचिपा टक्क सबले बनाएर।
सबैजना।
त्यो चाहिँ हाम्रो एउटा राईहरूको यो हो क्या वाचिपा भनेको चाहिँ।
त्यसको सबैको यस्तो बनाउँछन्, सबैको कि
त्यो अरू होइन, यो चाहिँ खुट्टा पखेटा टाउको
मात्रै जति बनायो तति भुँडी भित्र सबै भयो।
अनि त्यसको भित्रासहरू
भित्र छ, यस्तो दामी बबाल हुन्छ।
मिलन दाइले पनि यो चाहिँ गर्नुभएको रहेछ
म गर्छु
हामी त खान्छ नि, म फेरि
टक्क।
एकचोटि चाहिँ म घरमा गर्छु, हेरौँ कस्तो हुन्छ।
राईहरूकै बिचमा बसेको मान्छे, त्यही भएर सबै थाहा छ क्या।
त्यो के कोलाको पत्तामा टक्क उनेर
कोलाको पत्ता दुनामा
यस्तो मिठो हुन्छ नि आमामा।
हाम्रो जस्तो ब्राह्मणहरूमा चाहिँ पुराण पढाउँछ, पुराण पढाउँदाखेरि चाहिँ जस्तो हामीलाई पहिला उयो दिन्छ क्या, सतोबी कलबीमा ए के अरे त्यो पञ्च अमृत भनेर दिन्छ नि, त्यस्तो दिन्छ। तर उहाँहरूको माग गर्दाखेरि चाहिँ यो दिन्छ क्या पहिला,
त्यो मान्यता हो,
त्यो क्या थाहा पायो त्यसरी।
थाहा पायो मजाले
तपाईँहरूको त गर्छ गर्दैन थाहा छैन,
गर्दैन।
हाम्रो चाहिँ त्यसरी गरिन्छ। त्यसरी चाहिँ हाम्रो गाउँमा चाहिँ त्यसो गर्नुहुन्छ अनि सबै थाहा छ क्या। जाँड चाहिँ फेरि कति खाने, कोदो खाने कि भाती जाँड खाने हो कि रक्सी खाने हो कि,
फेरि कहाँ ए फर्स्ट क्लास हुन्छ अर्ग्यानिक एकदम आमामा, कहिलेदेखि राखेको, एक वर्षदेखि राखेको हुन्छ।
एकदम। फेरि त्यो गरु होइन, फेरि
जाँड त पुरा खतरा हुन्छ नि।
त्यो होइन नि, स्वाट्टै त्यो डडममा के भन्ने चाहिँ त्यो मच्छरदानी छैन, मच्छरदानी छ्याप्पै हाल्ने, अब यसरी गिलास गिलास छ्यापै बान्ने, स्वाटै हाल्ने तल, खोते निकाल्ने, मच्छरदानी हटाइदिने, स्वाटै तानिदिने, निगार
पानी पानी
नै
सर्लकै नि।
उता उता काठोमा पल्लोमा पल्लोमा त्यसले भेटायो भने त मान्छे त अनि थरै हुन्छ।
दाँतैले खोल्छु हौ म, हात फेरि के कुरिरहेको
टक्कै दाँत निस्किन्छ र म त डर लाग्छ।
पहिला ए दाँत कमजोर छैन।
हान्दैन दाइलाई
ढुङ्गा टोकेर यो गरेको दाँत, मेरो दाँत त दह्रो छ तर यो चाहिँ छ क्या च्याङ्ला च्याङ्ला चाहिँ, च्याङ्ला
दाँत कमजोर छैन, गाह्रो छ।
लास्ट मिठो हो सुरेन्द्र, लास्टै मिठो हो क्या।
च्याङ्ला, तर दाँत त तगडा छ। वाचिपा चाहिँ यस मजाले खाइयो, मलाई लाग्यो हाम्रो।
जाँदैछ। अघिदेखि कहाँ थियो हराएको, अहिले चाहिँ भएको त्यो पनि जाँदैछ।
अघिदेखि कहाँ थियो थाहा छ।
ल खाऊ न छिटो, लगाऊ त्यहाँ बाँकी छ त नि, भात पनि खानुपर्छ।
खाऊ खाऊ खाऊ, अब भात खानुपर्छ। सट्टसँगले सुप, चप्पसँगले सुप खाएर फेरि सुत्ने हो।
फेरि बिहान त 5 बजी उठेर मुहार जानुपर्छ भनेको सुरेन्द्रले।
3 सालदेखि कहाँ थियो?
सुरेन्द्र बिहान त 5 बजी जाने होइन?
यस्तो थाहा थिएन, यस्तो त नि हामीले यहाँ रेडली खाइरहेको हुन्छ, थाहा थिएन।
थिएन नि,
यो तरिकाले त हामीले जहिले खान्छौँ नि यहाँ।
यहाँ त हामी सधैँ खाइरहन्छौँ है।
थाहा थिएन।
सुरेन्द्र, औ सुरेन्द्र, औ सुरेन्द्र, भोलि त 5 बजी जाने होइन मुहार?
दुईचोटि खायो बिचरा उहाँले खाने। थाहा भयो लोकल कस्तो छ भनेर।
थाहा भयो। जाउँ
जाने होइन,
4 बजीतिर जाउँ।
पहिला त 70 रुपियाँ भन्दै थियो, अनि जानु नि आमामा लोकल नै ठुलो यत्रो
विशाल
70 रुपियाँ भन्यो नि होइन।
घाँटी दुखिरहेको थियो, चिसो बियर सर्काइयो।
सुरेन्द्र फेरि जोसिहाल्यो, ए ल्याउ ल्याउ भन्यो।
ल्याउ
त्यो उयो चाहिँ बरु झारेर खानु पर्थ्यो होला।
भरे फेरि फोन आएर फोन गरेको, अलिक सानो पनि पायो भने
घाँटी दुखिरहेको, चिसो बियर खाइयो,
भोलि खानु,
कति छ भनेको 50 रुपियाँ, ए ल्याउ।
त्यो पनि ठिकै थियो, 2 दिन बनाउँदा भयो। भोलि पनि
भोलि मगाउने।
कहाँ हुन्छ त्यसरी?
बनाउँथ्यो त्यो सतर्क।
ए
यस्तै हो, रमाइलो गरौँ खाऊँ,
रमाइलो गरौँ खाउँ, यस्तै हो जिन्दगी भनेको।
रमाइलो यस्तै, अब
जिन्दगी यस्तै हो।
जिन्दगी सरर खाऊ।
नखाने खानु न।
म त भयो खाँदैन, यता खानुहुन्न।
दाइको दिनु
कहाँ बियरसँग रेडबुल खाइन्छ फेरि, हेत्तेरी
बियरसँग खाने? खानु
खाँदैन हौ, खाँदैन। बियरसँग कहाँ खान्छ? बियरसँग खाँदैन।
कहाँ बियरसँग
नखोला नखोला नखोला, त्यो बिग्रिन्छ।
न।
अहिले
छोड्नु छोड्नु फ्रिजमा
भोलि खानु नि,
तपाईँ खाने?
खाँदैन बियरसँग कहाँ? अहिले गुलियो खायो भने त अहिले पेट त ठहरै।
राख्दैन त्यो। आमामामामामा बियरसँग फेरि होइन मिल्दैन पनि, टेस्टै हराउँछ क्या बियरको।
भोलि खानु।
टेस्टै हराउँछ। त्यो अर्को बियर छ नि 12% 16%, त्यसमा त मिलाउनै पर्छ,
भोलि खानु ल त्यहाँ
त्यसमा त त्यो त
त्यो त खानै सक्दैन।
धेरै गाह्रो छ नि।
अनि कहाँ, त्यो त खाने नै होइन नि त त्यस्तो बियर त। टाइगरले यहाँ झ्याप हुन्छ।
भन्छ।
तितो लाग्छ 12% छ न, 12% खिरा जस्तो लाग्छ।
अनि कुरा दाइ हँस
त्योभन्दा त हुस्की खानु ठिक।
यो ल्याउनु नि, यो ल्याएर खानु नि अनि हप्तामा एकचोटि।
यो राम्रो छ।
धेरै खाने होइन क्या।
हप्तामा एकचोटि यो खाउँ सकियो।
हो कुरो सही गर्यो, अर्को किन खाने
हप्तामा यो ल्याउने एकचोटि खाऊ भयो।
त्यो
हप्तामा
तर फेरि यस्तो होइन, फुल हुने गरी खाने होइन नि त, फुल
यो खाँदा पनि दिनभरि
ठिक हल्का खाने हो क्या।
हुने खाने होइन, शरीरलाई ठिक्क लेभल, शरीरलाई होस्, शरीरलाई ठिक्क मात्रै होस् क्या।
खायो भने बडी पनि शरीर
मान्छेले खाने हो मिडियममा, मिडियममा खाने हो।
दुईजनालाई 10-10 रुपियाँ त हो नि, अनि 20 रुपियाँ भइहाल्यो।
एक बोतल लियो भने दुईजनाले पुगिहाल्छ त।
यो फेरि शरीरको लागि फाइदा पनि हो।
रक्सी त जति खान्छ जति त्यति नै हो।
त्यति नै हो।
42%को उडाउँछ अनि मान्छेको लिए।
रक्सी के हो, जति खायो जति माग्छ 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 माग्छ।
जति माग्छ टन्न भयो।
अलि कम खाऊ अनि शरीर पनि हुन्छन्,
यसरी खाऊ, यो खालतिर तरिकाले राख खाऊ, कस्तो मिठो हुन्छ।
मिलाएर खाऊँ मिठो हुन्छ।
अब सट्टै खाइसक्यो, अब सुपसँग भात खाऊ, सक्यो, टन्न सुत।
भात खाऊ सकियो। यस्तो खान्छ कि भात पनि खाँदैन।
त्यो दिने हो र
अनि त्यो ओभरडोज खाएपछि कहाँ अनि त्यो कहाँ खाना रुच्छ त नि।
ओभर भएपछि त कहाँ ब्रेकै लाग्दैन नि त, झन् ब्रेक लगाउनु पऱ्यो नि त शरीरलाई, कहाँ ब्रेक लाग्छ त्यो
एक चाहिँ कहिले सुरेन्द्रलाई नुहाइरहेको हुन्छ, अस्ति सुरेन्द्रलाई नुहाइरहेको थियो पहिला नानी जस्तो क्या दिनेश दाइले।
मलाई नआएको दिनेशले होइन, तँले त्यो पनि बियरले
कति कति दिन भयो?
त्यस्तो।
के भयो, उतापट्टि गयो हाइलाल त्यतिखेर हाइलाल थियो। अहिले त अहिले केही कुरा छैन, तर अरू मान्छेलाई त्यसलाई सिकाएको अनि मलाई सँग यस्तो गरेको, अनि त्यतिखेर चाहिँ बन्द भयो।
3 जरा खायो।
अघि त ड्याम कि ड्याम त्यो दिन कति 24 पिस बियर खाइदिएको त नि लाग्दैन, त्यो पनि 12%,
हेलाले पाइहाल्थ्यो होइन।
त्यो अर्को डिजे कि के भन्ने खायो होइन।
12% 24 पिस। चारवटा सकाएको थिएँ त, अनि दिनेशको बोलायो, फेरि दिनेशको बोलायो, साथमा खायो। अनि चारवटा त पहिला दुईजना मिलेर त खाइदियो थियो नि। अनि दिनेश आयो, म
ए साँच्ची खानेकुरा गर्दा हिजो कुरा भएको थियो, सम्झेको छ है भनेर भनिदिनु है भन्दै थियो सुमनले।
सुमन भाइले घरमै रहेछ।
कुरा घरमै छ रहेछ, हिजो कुरा भएको थियो।
घरमा छ
दिनेश दाई सम्झेको छ अरे सुमनले, सुमन।
सोमन म कल लगाउँदा उठाउँदैन, म सिल्डरबाट म कल लगाउँदा उठाउँदैन त।
ल सुरेन्द्र दन्काउँ, अब भात खानुपर्छ। सुरेन्द्र
कहाँ हुन्छ हुन्छ त्यो सुल र कहाँ हुन्छ हुन्छ त्यो बेलुका बेलुका फोन गर्नु नि कहिलेकाहीँ।
हुन्छ हुँदैन, म उठाउँदैन उठाउँदैन।
भयो भयो दाइ, म त अब एकछिनमा खाना खाएर मात्र खाइसक्छु। आमामा अब भयो।
यहाँ पनि छ सुरेन्द्र, खाऊ सुरेन्द्र।
आजकल त खाने बानी हरायो कि यतिले नै पुरा फिलिली बनाउँछ।
ल भऱ्यो भऱ्यो भऱ्यो, खाइहाल न।
सर पऱ्यो नि,
यो हो नि त खाइ।
छ नि, छ नि, यहाँ छ,
अँ फेरि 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 भर्यो।
दिँदैन त, खाली छ सबै।
यहाँ छ, यी छ
कहाँ छ? खै खाली छ।
छ नि, छ।
मेरो साथी ठाउँको ठाउँ लडेछ है यस्तो खाएर।
हो त। फुल गर्न, फुल पुरा।
सक्यो, फुलेछ,
ल
भयो बाप चाहिँ भयो।
ल
अब यति हो, धेरै खाने होइन।
ठिक्क खाने।
लागिगयो।
म त एउटा सानो खायो भने भइहाल्छ, धेरै चाहिँदैन म, त्योभन्दा धेरै खाँदिनँ म।
यस्तै खायो भने दामी हुन्छ कि।
अँ यसरी खाइयो कति रमाइलो हुन्छ। अलिअलि खायो भने ठिक्क रमाइलो गफ पनि आउँछ, धेरै खायो भने त ए
कति रमाइलो हुन्छ।
उतिखेर विकेट गयो भने त
हल्ले कहाँ हो कहाँ, जिउ कता दिमाग कता घुम्दैछ थाहा नै हुँदैन।
त्यो हुन्थ्यो भने जितिहाल्थ्यो।
त्यही भएर
ऋषभ मन
आज त होइन, म त घाँटी दुखिरहेको थिएँ, त्यही पनि अब यसो मिलन दाइ नखाए नि जाँदै आउँदैन त खाइदिउँ भनेर
पुरानो पुरानो पनि राम्रो, निकोलस पुरानो नै
बल धेरै छ नि, 18
सड्काइदिएको।
के गरौँ मिलन
बल
18मा 18 चाहियो।
दाइ पनि
छ त्यहाँ जाने बेला भयो।
अब भोलि मुहार जानुपर्छ, टक्क मुहार गएर घुमाइ हुन्छ लास्ट। यसो भेट्यो।
अहिले त ठिकै हो नि, भोलि गाडी चढ्ने बेलामा समस्या हुन्छ त।
है, तीन छक्का लाग्यो त है, तीन छक्का लाग्यो त चारै पाँच छक्का लागि त
आँसु आउँछ कि।
त्यस्तै हो, तर के भन्छ यो
अहिले त तिनै विकेट गयो है,
पहिला मेरो एउटा साथी थियो नि बिस्कुट कम्पनीमा झापाको, फुटबल खेल्दाखेरि भेटेको, जाँदाखेरि त रुएरै गयो त्यो त।
विकेट त बाद नै।
अब हुन्छ नि त, एउटा सँगै बस्यो सँगै खाइयो।
साह्रो हुन्छ नि दीपक भाइ जाँदा
सँगै बसेर मिल हुन्छ नि,
दिउँसो यहाँ आएछ होइन, उहाँ गएर रुन्छ।
दिलले मान्दैन नि त, यत्रो दिन सँगै बसेको खाएको,
दिनु मान्दैन। एकजना एक साथमा खायो, काम गरियो,
तर पनि अब के गर्ने त, जानै पर्यो, सबैको बाध्यता छ लाइफमा।
बाध्यता छ सबैको, जानै पर्छ।
सबै सोध्नु पर्छ त्यो पनि गाह्रो।
अब मेरो त त्यो जे भन्दा पनि स्वदेशमा भन्दै परदेशमा ज्यादा बसेको क्या, त्यो भएर चाहिँ होइन मन त्यस्तो हुँदो रहेछ क्या भाइ।
मेरो पनि त अलिक बेसी भयो,
त्यो
धेरै
मेरो पनि
पनि
भयो नि त,
अलि
धेरै भयो तपाईँको त।
बसाइ पनि कम हो त, एक जुकै छ नि
यहाँ यो कम्पनीमा त तपाईँको त एकजुकै भनौँ न हौ,
अनि
गयो भने त्यो पनि मिलन दाइको खोज्छन्,
एकजुकै भयो नि, एकजुकै हो नि हौ।
बुटवलले 5 खेल खेलेछ, 5 खेल हारेछ।
मिलन दाइको
13 वर्ष यही कम्पनी बुझ्तायो भने त्यो कम हो।
यता भाइले चुरोट खान्छ होला नि, खाँदैन?
खाँदैन।
सबैजनाको
खान्छन्।
तपाईँ खानु?
हेर्नु पऱ्यो कम्पनीमा, याद आउँछ नि।
न
खाने मान्छेलाई पनि नरोक्नु।
के यहाँ गरेछ त्यो? अर्को अर्को आयो होला ढाडे।
भात त खाइन्छ नि सुरेन्द्र?
खान्छ
ल
राख्दैन।
खाँदैन त्यो हामीले भनेर हुँदैन हौ त।
खाँदैन।
ए जस्तै कुरा भएन
कुरा कहाँ मिटिङमा आउनु,
न खुवाएको नआउने कहिले पनि खाली खाएको नपऱ्यो।
हो अन्त बोल्ने मात्रै बोल्छ, अब बोले जस्तो कहाँ हुन्छ,
के भयो यहाँ तल
कहाँ भन्ने
आफूले बोले जस्तो भने जस्तो रिक्वेस्ट गर्नु भनेको गाह्रो हुन्छ। आफूले यहाँ बटङ टङ टङ बोलेको जस्तो त्यहाँ बोल्ने चान्सै मिल्दैन क्या त्यो हो।
कुरा बोल्नेको पनि त हुँदैन, जे पायो त्यो उयो गर्ने पनि हुँदैन कुरा।
तर सही ठाउँमा सही बोल्नुपर्छ, सही ठाउँमा भन्नुपर्छ, त्यो त थाहा छ, तर पनि
सही ठाउँमा बोल्नुपर्छ। मिटिङमा केही कामको हुन्छ, यो यता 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 गर्नुपर्छ।
वास्तव के
भात खानुपर्छ नि,
खाउँ भात
अब भात खाउँ झ्याप्पसँग
खाने नि कस्तो न, म त भात त यहाँ पल्लो पर गएर खाएर आए पनि यहाँ त खानै पर्छ थोरै त, त्यो आदत हो मेरो।
पुरा पेट यस्तो थियो सोल्टाको, पुरा रिसाएको। कति 1 बजे आउँदा नि यस्तो मुख रातो गरे त्यो पुरै।
रोडमा चुप लागेर आएको नि।
सुरेन्द्र भएर मात्र अरू भएको भए म अघि एक धक्का दिएर एक ल्याम लगाएर लडाइदिन्थेँ हो।
म चाहिँ नभगाहरू मान्छे त
क्या बिहा ए राति अब खाना खाएदेखि एकैचोटि 1 बजे त्यत्रो काम गरेर खाना खानु आएको, बिहान पनि खाजा खानु पाइएन। अनि चाटेको चाटे फेरि मैले कुरै नबुझेको के भनिरहेको छ किन, भरेमा त कुरा बुझेको मैले पनि।
सिधै भयो ए गइछ त अलिकति
भाले छैन भन्दा मात्रै
दिउँ। अब भात खाउँ है,
भाले छैन भन्दा मात्र।
भाले छैन भनेको रहेछ।
अब भात खानुपर्छ, भाले छैन भन्दै
अँ भाले यसो भन्नुभएको रहेछ दाइहरूले चाहिँ, भाले कुखुरा लिएको, भाइले चाहिँ ढोका लगाएन रहेछ, उडी गएछ भनेर भनेछ सुरेन्द्रलाई।
उडी गएछ, त्यो पनि सोल्टा नलाएर।
अनि मलाई भन्छ, मलाई ग्याङ ग्याङ गरे गरे गर्छ, मलाई थाहै छैन फेरि अब किन गर्यो गर्यो होइन।
खावा न भात खाएपछि।
अनि मैले भनिदिएको पनौती छ भनेर, त्यो पनि भनिदिएको।
ल अब खाउँ भात खाउँ, ल सबैजना खाउँ।
खाउँ खाना, यो चाहिँ अब खाना खाएरै तान्ने हो म चाहिँ।
ल भात खाउँ है।
म पनि खाना खाएर आएँ।
ए अहिले चाहिँ तान्दिउँ,
अहिले त हुँदैन खाना खाएर, भात खाएर म त
भात खाएर
फेरि तितो हुन्छ नि धेरै।
बिस्तारै गेम खेल्दै, मलाई त तितो लाग्दैन, गेमको तालमा खाने हो नि त।
यो बियर चाहिँ ठिक छ।
यो त ठिक हो नि एकदम।
त्यो अर्को कति त्यो चिरेका छ नि, त्योभन्दा टिप टिप।
लो
कहाँनिर? ल यतिकै हो भात।
ल मेरो त यहीँ छ।
निकाल त।
भात
हुन्छ भाइको उतापट्टिको, मलाई चाहिँ यहीँ हुन्छ, भाइलाई यहीँ हुन्छ।
ठिकै छ यसको।
त्यो होइन, होइन चाहिँ धुनुपर्छ।
थाल पुग्छ?
पुग्छ होला।
अब दाइ पल्टा धेरै सिगरेट नतानौ, मेडिकलको टाइम भयो
थोरै थोरै हालिदिनु होला भयो।
ए टेन्सन छैन, अब तान्ने हो।
होइन।
म अस्ति पनि यहाँ के अरे मेडिकल थियो, ढिलो लग्यो, यहाँ रुममा आएर चुरोट खाइवरी गएको। ए मलाई चाहिँ त्यो छैन,
त अलिक कम्ती हाल्नु खाना।
नखानेलाई मात्रै हो लाग्ने हो त।
भात त ए
त्यहीँ छ
गर्ने हो, अब फेल भयो भने जाने नि, के टेन्सन।
हाम्रो त यहाँ माथि छ। हाम्रो चाहिँ टक्कसँगले होटलबाट आएको भात सर्लक्क पारेर
दालको थोरै
त्यही खायो सबैले भइहाल्छ नि।
यहाँ सुप आउँछ न।
यहाँ ल्याएको छैन।
सिगरेट खाएर नि यस्तो
यतापट्टि चारजनाको जग्गा छैन, अब के गर्ने?
मेडि
यतापट्टि चारजनाको जग्गा भयो भने यतै चारजना बस्छ।
अनि यता आएर नुहाउँदा हुन्छ त नि, नुहाउँदा ओर्दा भयो, यता आएर भात खाँदा भइहाल्यो नि।
के यतै नुहाउँदा यतै कपडा धुँदा भइहाल्यो त। भात सात यतै खानु, सुत्नु मात्रै जानु।
दुईवटा खालको माछा पठाइदिएका छन्।
मलाई देख्छ त्यहाँ रुममा, भन्छ कहाँ गयो एकैचोटि। म त सिधै बिहान उठेर गएदेखि एकैचोटि बेलुका 1-2 बजी मात्र रुम गएँ त, सबै यतै हो, कपडा सपडा फेर्ने नुहाउने। पर त मान्छेले देख्दा पनि देख्दैन कहाँ सुत्छ सुत्छ।
कता पो हालौँ भात त यसलाई
अनि यस्तो कुरो भनेको के भन्दै थिएँ मैले, ए
म त यता उता चेन्ज गरेर हुन्छ।
त्यो के अरे मेडिकलमा सिगरेटले कहिले पनि असर गर्दैन, थाहा छ?
भाइ?
भयो।
धुवाँ देख्छ, धुवाँले केही गर्दैन, दाग हुनु भएन क्या छातीमा, त्यति मात्र हो,
छ नि भात पकाएको छ नि।
धुवाले त के हुँदैन, दाग
धुवाँले केही हुँदैन, थाहै छैन रहेछ। मलाई सोध न मेडिकलको, तिमी चुरोट खाएरै जाऊ अहिले, म मेडिकल गर्ने बेला अस्ति चुरोट खाएरै गएको, धुवाँ देख्छ तर भित्र दाग चाहिँ हुनु भएन क्या, त्यति मात्र हो।
लाउनु।
त्यो चुरोट खाएर केही पनि फरक पर्दैन।
कहाँ म त म्याकडोनल्ड राति म्याकडोनल्ड गएर खाएर गएको, बिहान मेडिकल फेल भयो नि।
मेरो त अस्ति नेपालमा पनि मैले त यता मलेसियाको यो मेडिकल गर्ने बेलामा भन्दै थियो, भाइ सिगरेट नखानु है, ए
होइन, अलिक सक्यो।
अलिक खाना अलिक यहाँ छ,
5वटा कि 6वटा सिगरेट खाइयो, बस्दा बस्दा नि आउँदैन।
हुन्छ, भात पुग्छ।
लो भात चाहिँ किन यहीँ छु, भात यहीँ छु,
पुग्छ छ।
यता पनि छ।
भाइ लगाउ त भात
लु लाउनु त भात।
ए यहाँ पनि छ नि,
छ नि
होइन यो निकाल्नु पर्छ र यतिले अगाडि छ होला।
यो पनि छ होइन,
लगाउ न त्यो गडाबुडो
ए यो
त्यो गडाङ गुडुङ हालिदिउँ न।
होइन भयो, म त
ए उता भाइले अलिक खान्छ होला।
पानी नै
ल यसलाई लु भयो
भयो, धेरै नखाने मात्रै खाइयो।
ल, यतिले पुग्छ, आज खाना धेरै खाइँदैन, यो ननिकालौँ।
यसलाई चाहिँ हटाइदिनु।
अचार चाहिँ रहेछ, अचार चाहिँ खाउँ बाँडेर बरु।
ल
अचार
टमाटरको दाइ, टमाटरको अचार चाहिँ रहेछ।
टमाटरको अचार त
अरू त के छ र? ए यो त राम्रो सब्जी रहेछ त हौ।
सबै बाँडेर खाउ न।
लु बाँडेर खाउँ। यो काउली रहेछ, मलाई यो काउली त दामी लाग्छ। यो माछा चाहिँ क्यान्सल गरौँ। साग रहेछ, साग पनि ठिक छ। माछा चाहिँ नखाउँ है,
माछा नखाने कुखुरा हुँदा के माछा
यो साग र यो चाहिँ खाउँ, काउली अनि अचार रहेछ।
दामी बनाएको त।
हो र होइन होला।
ल भन्दै हामी चाहिँ अब खानातर्फतिर लाग्यो। यता बोल्नै बेसी पठाइँदैछ कता हो कता।
ए ए ल
यो केटा
ल अब दाल खानु हुने दाइ?
ल दाल नखाउँ होला, झुप छ भाइ।
लु यसलाई उसो भए हटाउँ, यता
लु त
यो सबै छिटछाट।
दिनु त।
माछा कहाँ छ? यो माछा त अलिकति हेऱ्यो,
त्यो होइन माछा नखाउँ कि खानुहुने?
लगाइदिनु यो पनि।
मिल्यो दाइ?
खानुहुने?
माछा त साह्रै मिठो जस्तो देखेँ मैले त यार।
लु म चाहिँ खाइनँ।
ला खाउँ त।
के छ अरू?
अहिले खाऊ त यस्तो छ कि
अरू यो साग र यो काउली रहेछ। यो
नुन चाहिँ लाग्यो कि लागेन?
होटलमा पनि यस्तो बनाउँदैन जस्तो लाग्छ मलाई।
के दाल खाने?
हो र
नखाने।
ला अखिलेश भाइ कहाँ छ नि?
यो काउली
अखिलेश भाइले पो खान्छु भन्दै थियो बिचरा।
के चुप
नखाने जाडो।
है तेरि।
कुन चाहिँ अक्लेस दारू खाने कि अर्को
अर्को
ए बोलाउनु न।
पाल्नु गर्लफ्रेन्डवाला ऊ त अहिले त फेरि बिन्दास भयो त,
गर्लफ्रेन्डवाला? ऊ यो बसेर बोलेर फोनमा
अहिले त घर गएर आएपछि त फोनमै मात्रै हुन्छ त्यो भाइ, ल परेर आएछ
ऊ त अहिले त
फोन के फोन, फोन के फोन।
कि।
गेम त जुधिहालेछ नि सोल्टी, 6 बलमा 6 रन, गेम जुधिहाल्यो।
अखिलेश, सानो अखिलेश हो त।
जुधी जालो
बलमा 6 रन चाहियो,
एउटा छक्का गयो भने त भयो।
भइहाल्यो, एउटा छक्का हान्यो
के गयो जितिहाल्यो।
छक्का जान्छ भने भइहाल्यो।
भने भइहाल्यो।
कति विकेट गएको छ?
एक एक रन आउँछ भने
ए अचार छ, ए अरू यहाँ पनि छ।
मिलन दाइ
एक एक रन आयो भने भइहाल्यो।
एक एक रन ल्याउनु सकिहाल्छ नि।
हानिहाल्छ नि छक्का।
अचार नखाने?
गर्नुभयो
भाइ कहाँ हो?
खाने
सुप सुप
बिहारको मात्र भएन।
ए छिटो आउनु न, ल आउनु छिटो।
दाइ अचार? ए ल
सोल्टी भयो, मैले लाग्यो लाग्यो लाग्यो।
ए खाइदियो मिलन दाइ।
अरे मैले
पकाइछिन
छ भाइ,
पकाइ दिनेश एकछिन म लगाइहाल्छु ल, अनि उता लैजा।
म राख्छु त हौ, भाँडा यहाँ राख्नु हो। पानी के म साइड तल राख्छु।
मुस्किल है।
यो त बाहिर राखौँ हो।
दाइ यो ए के अरे यो खानुहुन्छ?
उता राखिराख्नु, अहिले भात पुगेन भने खानु।
यहाँ छ ल, यहाँ छ, यहाँ छ, यहाँ छ नि, यहाँ हुन्छ।
भयो
यो पनि राख्थेँ मैले।
कुखुरा लोकल हुँदा चाहिँ के खाने?
लो दिनेश
यो लाएर खाउनु है दाइ। के हो यो साग त रहेछ, साग चाहिँ खाइदिउँ होला।
खै ल्याउनु, म लगाइदिन्छु।
ल्यामलुम ल हानिदियो, अब जेसुकै होस्।
होइन यहाँ सुप थापौँ न पहिला, कहाँ खाने हतार गरे फेरि।
खाने।
लो लु सुरुपो पान त,
साग रहेछ दिपेन दाइ, खानु नि साग।
सुरुपो पान कस्तो छ? सुरुप छैन?
जाने बेला भयो,
आज त
जाने बेला भयो।
ठिक छ।
हामी यहीमा हो, पक्क सही खानु।
नम्बर 1।
नमक ज्यादा खाँदा नमक नहीं लगा हुआ।
नम्बर 1 सुप चाहिँ तड्काउनै पर्ने हुन्छ।
सुपको त मजा अर्को छ।
सुप दामी छ हौ, भातसँग ड्याम ड्याम लाएर खाऊ त गमको गम।
यता हालिदिनु भएको? ए
खानु है दाइ हाल्दै।
यो हो नि तरिका। कस्तो छ?
तरिका यो हो। के गर्नु?
आउनु भाइ। खोइ बोटुको,
आमामा दामी भएछ ल।
बटुको लिएर आउन,
यहाँ त बोटुको त आज मान्छे भयो धेरै भयो।
बोटुको ल्याउनु न, यहाँ थाल भर्नु लिएर आउनु न, खायो त सबै छैन फेरि।
थाल भए पनि लिएर आउन, थाल भए पनि लिएर आउन।
ल्याउनु यहाँ खाजा छ थप खाना ल्याउनु,
लु खाना पनि लिएर आउनु अरे,
यहाँ छ नि, यहाँ छ नि बोका।
छिटो छिटो ए ल्याउनु, ए टेन्सन नगरी आउनु।
थाल मात्रै लिएर आउन हुन्छ।
खाना नि त अर्को बुङ्गुस पनि होला।
थोडा
छ नि ऊ
मिलन भाइ त्यो पनि दामी छ नि।
त्यही
बोङ्कुस त कता राखेको?
मैं बोला था ना ठीक है।
माछा
कटोरा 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 कटोरा।
बाटा
तेरी
फेरि थोडा
आशा रहा नहीं
ए
ठिक छ।
थोड़ा यो रहा रहा
छमा 6 बल चौका
भइसक्यो चौका
त्यो पनि
हाने,
4मा 1
ढिलो गरिदिएको।
4 बलमा 1 रन।
मान्छे त लोकल खाँदैन, देशी।
अस्ति चाटेको क्या, चाटेको तपाईँलाई कहिलेदेखि खाएको सुरेन्द्रले? पहिल्यैदेखि खायो हो।
यस्तो छ नि, त्यही म सोच्दैछु ढिलो भयो।
3 साल बितिसक्यो।
पक्का
दाँत त पुरै दुखेछ खोडा।
अघि भएको भए त अहिलेसम्म
जित्यो।
अब सुप
हात्ती जस्तो बल हुन्थ्यो। अघिदेखि यस्तो भएको भए त
अब सेलेरी आएपछि एउटा ल्याउने लोकल, यसरी बनाउने।
फेरि बनाएर खानुभयो। पहिला पहिला त हामी डेली नै खान्थ्यौँ है नि, महिनामा एकचोटि त खान्थ्यौँ नि हामी।
धेरै कस्तो
महिनामा एकचोटि त यसरी बनाएर खान्थ्यौँ तिनजना। ए अखिलेश भाइहरूले पनि धेरैचोटि खाएर।
धेरै यस्तो त हुँदैन जस्तो। विपिन दाइले बनाउँछ,
दिपेन दाइले नि बाल बनाउनुहुन्छ नि, दाइहरूको बनाइ चाहिँ डेन्जर छ।
भाइ कहाँ पुग्यो फेरि?
के गर्नु सक्छ।
मुहारै गयो क्या हो।
कहाँ गयो गयो थाल लिनुभयो।
लगाएछ।
आउँदैन के?
खाना चाहिँ यस्तो खानु पर्यो।
सुप लगाएर खाऊ त कति दामी छ।
सुप लगाऊ है ड्याङ्की ड्याङ।
सुप लाएर खानु।
भातमा सुप लगाएर खाऊ न सुरेन्द्र।
त्यो पनि आउँदैन प्लेटमा।
आउँछ।
त्यसो कि
त्यो मान्छे त हरायो, फेरि कुरा गर्नु थाल्यो क्या बुढीसँग।
भाइ आजकल घर गएर आएपछि भाइ अलि बिजी नै हुन्छ।
कस्तो पनि आइरहेछ। अलिअलि लगाउँदा खाना पनि
भात चाहिँ खाइँदैन नि हामी।
भात म खान्छु होला।
यहाँ छ
माछा भात।
यहाँ त
दामी रहेछ।
कता पो गएको थियो भाइ? कहाँ गएको हो?
ल।
रमाइलो हुँदैन? को रिसाएको फेरि त्यस्तो?
हो र
सबै झ्याप भएको होला नि आज त। भाइलाई कुर्सी पो भएन नि, भित्र थियो।
उतामा खाइहाल्छु खाएर।
उतै खाने? ल केटाहरूले फेरि ए अग्लालाई मात्रै माया गरेर दियो, हामीलाई दिएन भन्छ है फेरि।
सानो खाना दारू।
होइन।
दिनेश दाजु के छ मासु ठिक छ?
नम्बर 1।
कहिले खाएको थिएन यसरी जीवनमा?
दिनेश दाइले पनि भन्छ ढिलो भयो, म पनि भन्छु ढिलो भयो।
अहिले चाहिँ
के गर्नु,
लुकाएर बसेको घर जाने बेलामा।
एक्लै एक्लै खाएको यति दिनदेखि,
यति भए नि घर जाने बेलामा सँगै बसेर खानु पायो, त्यही ठुलो कुरा भनौँ न, ठुलो चाहिँ।
त्यही ठुलो कुरा हो। के गर्नु, सबैभन्दा त्यही ठुलो कुरा हो।
सुप लाउनु है जान्छ,
खानालाई त्यहाँ जान्छु म, कहाँ मिलन दाइको गाउँमा
लाउने लाउने
सुप चाहिँ थोरै फर्काउनु होला
खानुपर्छ एकचोटि नेपालमा पनि।
खानुपर्छ नि भाइ, नखाए त कहाँ हुन्छ।
टाढो पर्छ, ए टाढो पर्छ होला, आउन आउँछ।
छैन
कुन जिल्ला हो?
सर्लाही
सरलाई, नजिकै त्यस्तो टाढो पर्दैन।
सरलाई नजिकै
है, टाढो पर्छ होला।
पर्दैन,
के टाढो भन्नु, एक दिनमा त्यहाँदेखि चढ्यो भने पुगिहाल्छ।
हाम्रो सर्लाही काठमाडौँ
3-4 घन्टा लाग्छ होला होइन?
जनकपुर छ न, जनकपुर जति
अँ
लाग्छ 6 घन्टा लाग्छ।
बिहान गाडी चढ्नु, बिहान गाडी चढेर आउनु टक्क, अनि
6 घन्टा लाग्छ,
सुप खाइदिने
आइहाल्छु नि, ठुलो कुरा भएन।
टक्क ठिक्क टाइममा आउँछ, यसो घुम्ने, अनि ट्याक्क राति मजाले खाने, भोलि बिहान फर्किने भइगयो त।
म 2 दिन बस्ने नि त्यहाँ त,
2 दिन बस्नु।
4 दिन बसाउँछु नि
2 दिन बसेर मजाले खाएर अनि बलियो भएर आउनुपर्छ कि के त।
भात।
खानु भएको छ?
भयो।
अर्को बुङ्गु छ नि होला त्यहाँ।
छ आजकल तिनवटामा एउटै मात्रै खोलिने यहाँ, दुईवटा छ।
यस्तो बिचरा दिनेश दाजुले सुप कहिले खाएको थिएन अरे,
यहीँ चाहिँ 2 चोटि खाएको मैले,
मजा आएको, मजा आएको।
कहिले खाएको थिएन। अब चाहिँ हेर्छु होटलमा,
यस्तो कहाँ पाउँछन्?
होटलमा पाउँछन्
कहाँ?
पाउँदैन,
कहाँ पाउँछ यस्तो?
यहाँनिर
पाउँदैन।
काठमाडौँमा।
काठमाडौँमा त पाउनु सक्छ।
पाउँछ,
त्यही त काठमाडौँमा
काठमाडौँ पाउन सक्छ।
चाहिँ एकचोटि ट्राई गर्ने हो।
अर्को महिना ल्याउनु पर्छ नि फेरि।
पाए पनि महँगो पर्छ होला काठमाडौँ।
यहाँ मुस्किल, यहाँ त खाँदै गर्छु नि, नेपालमा पनि गएर त्यहाँ काठमाडौँ पनि ट्राई गर्छु कस्तो हुन्छ।
गाउँघरमा
योभन्दा
बुढीलाई नि खुवाउने नि, बुढी
अहिले यसो गर्नु, माथि आएको बेलामा मलाई फोन गर्नु, मेरोतिर पनि आउनु, एउटा म लोकल भाले दिइहाल्छु होइन, मेरोदेखि टक्क उयो बुनेर झाँगे बुनेर त्यहाँबाट टक्क घरमा लगेर जानु।
मिठो हुँदैन नि। चाहिँ बुढीलाई खुवाइ कता कता
बनाउने सिस्टम त थाहा छ नि, नेपालमा बनाउने सिस्टम त थाहा छ नि होइन, कसरी बनाउने भनेर।
यहीँबाट
त्यो पनि जानेन भने मिलन दाइलाई फोन गर्नु, भिडियो कलमा सिकाइहाल्छ टक्क।
जानेन।
अनि त्यसरी यसरी नै बनाएर टक्क एउटा बियर ल्याउनु, खानु। ए रातभरि बुढी त छाड्दैन,
त्यो कुरा छाड्दैन, यत्तिकै छाड्दैन र अनि किन खानुपर्छ त्यो कुरा त केही छ अलग छ,
अलग छ।
त्यस्तो राम्रो हुन्छ। यहाँको भन्दा झन् नेपालको राम्रो हुन्छ।
ठिक छ नि मासु? खाऊ
खतरा।
खाऊ अब।
त्यो कुरा छोड्छ, त्यो कुरा भइहाल्छ नि।
धेरै महँगो पर्छ लोकल भनेर टारिन्छ मान्छे, के को
कसले भनेको?
मान्छेहरू उता सुन्नु न अस्ति हेऱ्यो कि
सबै मैले गिलास ल्याउँदाखेरि यस्तो गर्दै हेर,
त्यस्तो हेर्दैछ।
पनि सोध्छु।
हेर्नले हेर्न दिनुपर्छ।
सोहा
सोध्नु यस्तै हो।
कता जानु मसला वसला कता ल्यायो?
अब यतै आउने, यतै बनाउँदै खाने, भात पनि यतै खाँदा भइहाल्छ। अब दुईजना त हुन्छ यता, नुहाउनु यतै भइहाल्छ, उता लाइन बस्नै पर्दैन।
यसो गर्नु, दुईजना साबुन खाने थाल साल यतै राख्नु, खाना यतै लिएर आउनु, बस उता सुत्नु मात्र, नुहाउने सुहाउने लाइन राख्नु, लाइन राखिहाल्नु।
यतै सुत्दा भइहाल्यो नि। म सोच्दा एकदमै सुतिहाल्छु। हुँदैन,
मसँग सुत्यो भने त फेरि भरे मेरो त भर छैन फेरि।
मेरो एक्सपिरियन्स छ।
ए
तिमीभन्दा मेरो एक्सपिरियन्स छ के।
लु भयो, खाना खाने बेलामा यो कुरा नगरौँ।
त्यही त
भिडियो चलिरहेको बेलामा होइन।
ए भिडियो पनि छ, बिर्सी गइएछ।
लाइफ पनि त्यहाँ चल्छ यहाँ।
कुरा यस्तै हो, सोच्नु।
कसले गोल लाग्यो?
अलि भात थप्नु पर्छ।
बुटवल ए ललितपुर 2 गोल।
बुटवलले?
यो बङ्गुस खायो
बुटवल त बाँकी छ
ल नखाऊ।
यहाँ खाना खायो, खाना खाँदैछु अहिले, कल गर्छु।
खाना।
मिलन भाइ हात थप्दिनु।
खाना खाँदैछु।
यो बङ्गुस खा गेलिए अपन वाला कम खाइ छै।
ए अब ल ल उसो भोलि कुरा
दामी
हो र
गरौँ ल, तल झरेर मम्मीहरूसँग त अघि नै फोन पनि गरेको थिएँ मैले,
यस्तो दियो भने त दिनेश त
कुरा भइरहेको
अलि
पन्जाब हैदराबाद।
अहिलेसम्म त
दियो खानु नि बा
मैले कहिले पनि खाएन एक बङ्गुस भात, आधी खायो आधी बङ्ग गर्यो। आज
उता
कहाँ हो खै, अल्झेको अल्झेको भयो त नि।
सुरेन्द्र भाइ
ए ल मम्मी, अब तपाईँ र हाम्रो त के हिजो पनि दिनभरि कुरा भयो, आज पनि अब खाना खाँदैछु।
भात त यहाँ झरेछ यार, कहाँ झरे?
अब भोलि सुजन जान्छ होला, म फोन गर्दै गर्छु नि, नेटै नचलेको रहेछ।
ल सुरेन्द्र
ल भोलि कुरा गरौँ, ल म भोलि फोन गर्छु।
ल
गाले बनाएको
यो त सक्ने हो नि भोलि, अनि भोलि त मुहार जाने हुन्छ नि, कहाँ यो राखेर कसले खान्छ अनि?
भोलि मुहार जान गइन्छ भोलि त, कतिखेर गइन्छ, आएर राति 9-10 बजी आइन्छ होला।
ल
लेबू मारे मार आटा न लेबू
आँटा के चाहियो हो? कुखुरा लिएर आउँदा भइगयो नि।
रोटी पकाउँछ न नास्ताको बिहान बिहान।
बिहान बनाउनुहुन्छ भोलि?
भाइ भाइ
मलाई पनि बनाउनु एउटा रोटी बनाउनुहुन्छ बिहान?
बिहानै
बिहानै त
बिहानै म जान्छु नि।
बिहानै त के गइन्छ अब कतिखेर?
8 बजीतिर जानु,
8 बजीतिर बिहान होइन 8 बजीतिर
दिउँसो घाम दिइरहेको आएर अनि सामानहरू बाँध्नु 8, 8:30।
8 बजे
आएर फेरि सामान बाँड्नु छ नि।
ए साँच्ची नै भोलि सामान बाँध्ने हो नि त होइन?
भोलि सामान बाँध्नु।
7 बजे जाँदा भइहाल्यो।
अब दिन त अनि 10 बजी छुट्टी हुन्छ, कतिखेर बाँध्नु?
ठिक 8 बजे।
फेरि कस्तो टाइम?
गोडाउनु भयो मिलन सर लाग्छ।
जाबु न जाबु
हुँदैन भन्छ,
हाम्रो त दिन्छ त हो।
मसाला उसाला
त्यो हुनाले नि काटिदिएको कि टिकट, त्यही भएर।
आटो न
नजबा
त्यत्रो वर्ष बसेर गएको मान्छेलाई कमसेकम
त्यही त
सामान बढी लान्छ, अलिकति दिइहाल्ने नि 30-40 केजी। म पनि 35 दिन्छ, थप्दै अलिकति भनेर पैसा दियो भने थपिदिन्छ।
35 केजी मात्रै छ।
जाम
अस्ति एउटा साथीको थियो 45 केजी बनाएको, 10 केजी थपेको 250 कि कति लिएको।
पैसा त
हो र?
त्यहाँ त अनि 10 केजीको त 1000 रुपियाँ जान्छ।
50 रुपियाँ होला।
अनि 10 रुपियाँ
45 रुपियाँ केजी लिन्छ 1 केजीको।
हो र?
म पहिलाचोटि जाँदा 5 केजीको तिरेर लगेँ।
ले।
होइन।